असार मासाको टन्टलापुर घाममा अगनु भैँसी चराइरहेको अवस्थामा भेटिए। वरिपरि कोही थिएन, तर उनी एक्लै बोलिरहेका थिए।
गुरु, जय गुरु, जय गुरु।
यस्तो लाग्थ्यो उनले मानसिक सन्तुलन नै गुमाएका छन्। उनको अनुहार माया लाग्दो र व्यवहार अस्वाभाविक थियो। खोज्दै जाँदा थाहा भयो, माया लाग्दो अनुहारका अगनुको कथा अत्यास लाग्दो रहेछ। गाउँ गाउँ भौतारिँदै हिँडेका छन् तुफानी अन्सारी। उनी यसरी भौतारिनुको मुख्य कारण 7 वर्षअघि छिमेकी सोनेलाल महतोसँग घर खर्चका लागि लिएको 10,000 रुपियाँ ऋण हो। ऋण लिँदा वार्षिक 36% ब्याज तिर्ने शर्त थियो। गाउँघरमा चलन चल्तीमा रहेको ब्याजदर अनुसार उनले सावा र ब्याज गरी 7 वर्षमा तिर्नुपर्ने रकम जम्मा 35,200 रुपियाँ मात्र हो। गएको वर्ष सोनेलालले अन्सारीलाई अर्को एउटा तमसुक गराए, जसमा तिर्नुपर्ने रकम 81 बढाएर 3,20,000 रुपियाँ देखाइएको छ। यो उनले तिर्नुपर्ने रकमभन्दा करिब 2,85,000 रुपियाँले बढी हो। यो हविगतका अन्सारीले बढाइ चढाइ गरेर ज्यादतीपूर्वक थोपरिएको यत्रो ऋण तिर्न सकेनन्। साहुसँग ऋण घटाइदिन तुफानीले धेरै हार गुहार गरे, तर साहुले मरिगए मानेनन्।
खनो 2 खनो 3 एना बतबै छै। हम 1.5 लाख पर बात खत्म कऽ दे न है उपाय, उपाय नहीं हम कहाँ से देबै, वह बात हो जे तऽ न मान छ।
यी लाला बाला हुर्काउने जिम्मेवारी बोकेका निराश 66 वर्षीय तुफानी सोनेलालले कुनै पनि दिन अदालतमा लेनदेन मुद्दा दर्ता गर्लान् भन्ने त्रासमा छन्। त्यही त्रास उनी भौतारिनुको कारण बनेको छ। कर्जाकै कारण कतिपयको जीवन बाँचेर पनि मरे तुल्य भएको छ। रामाशिष महतोले 6 वर्षअघि साहु मुजाबिर बैठासँग 80,000 रुपियाँ ऋण लिएका थिए। उनले ऋण ज्वाइँ भोला महतोलाई विदेश पठाउन लिएका हुन्। विदेश गएका ज्वाइँले ऋण तिरेनन्। उनले कान्छा छोरा जगिन्दरलाई अर्को ऋण खोजेर कमाउन कतार पठाए। 3 वर्ष काम गरेर फर्केका जोगिन्दरले आफू जाँदाको ऋण मात्र तिर्न सके। घर फर्किएपछि जग्गा फिर्ता गर्न नसकेको चिन्ताले जोगिन्दर बिरामी परे। बिरामी भएको 6 दिनपछि हृदयघातबाट उनको मृत्यु भयो।
मर्नलाई त सबैले मर्छ, सबैले जिन्छ, प्राण त छोडबी त नछुट्दै अपना से, गर्दन कटबी त नहोती, कोही मारि देती तभी मरि जेबै कि आब भगवान के कहिया चिट्ठा मिलल है हमरा जे जमीन से जाए के तहिए न मर। छाती फटि, छाती फटि।
80,000 रुपियाँ ऋण लिँदा जमानत बापत रामाशिषले बैठालाई रजिस्ट्रेसन पास गरेर 12 कट्ठा जग्गा दिने सहमति जनाएका थिए। तर चलाक बैठाले झुक्क्याएर लाल पूर्जामा भएको सबै 18 कट्ठा जग्गा पास गरेर लिएछन्। त्यस यता रामाशिषको आँखामा आँसु थामिएको छैन। बुढेसकालमा सुकुम्बासी भएर दिन कटाइरहेका रामाशिषलाई हामीले सोध्यौँ, बा अबको सहारा के त?
दुनू लोथे छी, बुढ़ियो लोथे अपनो लोथे।
मधेसमा प्रचलन जस्तै बनेको ऋण प्रथा पुस्तौंदेखि चलिआएको शोषणको एउटा शैली हो। मधेसका गाउँ गाउँमा यस्ता अति विपन्न तथा बेरोजगार परिवारले साहु महाजनसँग ऋण लिनै पर्ने बाध्यता छ। छोरीको बिहेमा तिर्नुपर्ने तिलक र दहेजका लागि मात्र होइन, कामको खोजीमा खाडी र मलेसिया जाँदा तिर्नुपर्ने पैसाका लागि पनि उनीहरू ऋण लिन बाध्य हुन्छन्। यसबाहेक गरिबलाई बिरामी हुँदा उपचार गर्न र सामान्य घर खर्च चलाउन पनि साहुसँग कर्जा लिनुपर्ने बाध्यता छ। कर्जाको ब्याजदर वार्षिक 36% तोकिएको हुन्छ। तर साहुहरू कर्जा दिँदा आफ्नो लगानीको सुरक्षाको लागि भनेर सावा रकममै 4 देखि 8 गुणासम्म रकम बढाएर तमसुक बनाउँछन्, जसलाई हाम्रो न्यायालयले समेत मान्यता दिने गरेको छ। जिल्ला अदालत महोत्तरीमा आर्थिक वर्ष 2071-72 मा परेका 3531 मध्ये सबैभन्दा बढी 941 वटा मुद्दा लेनदेनका थिए। ऋणीको मौखिक दाबीलाई भन्दा साहुको लिखित तमसुकलाई मान्यता दिनुपर्ने कानुनका कारण यस मामिलामा सामाजिक न्याय दिन नसकिएको अदालतको भनाइ छ।
वार्षिक 24% र बढीमा 60% सम्म ब्याजको चलन छ। जति ऋण लिएको हुन्छ त्यसको 3 गुणा 4 गुणा को लिखत बनाइएको हुन्छ। अनि त्यो बनाएको लिखतको आधारमा अब उनीहरूले किन उ गरेका हुन्छन्, मुद्दा दिन्छन्। लिखत प्रमाण हुने मुद्दा हो यो। लिखत प्रमाण हुने कुरोमा चाहिँ उसले मैले ऋण लिएको थिइनँ या ऋण लिए पनि तिरिसकेँ भनेर अदालतले अथवा ऐन कानुनले मान्यता दिँदैन। अदालत पक्ष नै केमा भइरहेको हुन्छ त भन्दा धनीको पक्ष जस्तो देखिन्छ अदालत, किनभने उसको लागि गरिदिनुपर्छ।
अदालतले सजिलो गरी न्याय दिन नसकिएको स्वीकारिरहँदा त्यही अदालतले गरेको फैसलाले अगनुहरू पिल्सिरहेका छन्। गाउँकै साहु ठगा शाहले सावाको 8 गुणा बढाएर बनाएको तमसुकलाई नै महोत्तरी जिल्ला अदालतले मान्यता दियो।
16 लाख बाँकी छ, 16 लाख।
अदालती फैसलाका कारण अगनुले आफ्नो नाममा रहेको 8 कट्ठा खेत र 1.5 कट्ठा घडेरी सहितको घर साहुलाई नामसारी गरिदिनु पर्यो।
तमसुक यहीँ छ, कागज छ यहीँ
छ, वो फैसला करके दिया है उसी को।
कति कति रुपियाँको तमसुक थियो?
5,20,000 एगो 8 लाख, दूगो तमस।
तर साहु ठगा शाह उनको सर्वस्व लिएर पनि सन्तुष्ट छैनन्।
अब त घरारी बेच्नुपर्छ, म बेच्छु, के गर्ने?
गाउँकै राम जानकी मन्दिरमा पुजारी बनेर धर्म कर्म गर्दै बसेका शाह मुद्दा जितेर पाएको यो घरबाट अब अगनुको 19 जनाको परिवारलाई निकाल्ने योजनामा छन्। अघनु मण्डलले साहु ठगा शाहसँग लिएको ऋण जम्मा 2,05,000 रुपियाँ मात्र हो। तर साहुहरूको बदनियतपूर्ण व्यवहारका कारण ऋण लिएको 4 वर्षमै उनी सुकुम्बासी बन्नु पर्यो। त्यही पेरले अघनु मानसिक रूपमा विक्षिप्त बनेका हुन्।
गुरु जय गुरु जय गुरु।
महोत्तरीका यी शोषितहरूको कथाले भन्छ, कर्जा नलिए बाँच्न मुस्किल, कर्जा लिए मर्न मुस्किल।